पर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, आजको मुड फ्रेस पाहुनाहरूबाट हैरान हुनुभएका व्यक्तिहरूप्रति समर्पित। के तपाईको कोठामा पाहुनाहरू आएर वाक्क लगाउँछन्, दिक्क लगाउँछन्, तपाईलाई हैरान बनाउँछन्? यदि त्यसो हो भनेदेखि यो भिडियो हेर्नुहोस् पुरा अन्त्यसम्म, यसले तपाईलाई राहत मिल्नेछ। तपाई कुनै पनि सहरमा अस्थायी रूपमा बसोबास गरिरहनु भएको छ र एउटा कोठा लिनुभएको छ, आफू मात्र बसोबास गर्दै हुनुहुन्छ र तपाईलाई पाहुनाहरू आएर वाक्क दिक्क हैरान लगाउँछन् भनेदेखि पाहुना भगाउने मसँग 101 जुक्तिहरू छन्, हेर्नुहोस् मलाई। अब पाहुना भगाउने उपायहरूको बुँदा नम्बर 1 मा लेखिएको छ, तपाईसँग रहेका खाद्यान्न सामग्रीहरू जस्तो चामल, दाल, तरकारी, नुन, बेसार सिसार के के हुन्छ छिमेकीमा लगेर राख्नुहोस् र आफ्नो कोठामा प्याज छ, प्याज हुन पनि सक्छ नहुन पनि सक्छ, किनकि धेरै महँगो छ। त्यसैले छैन भनेदेखि एउटा डल्लो एउटा दानो किनेर लिएर आउनुहोस् र त्यसको आधी प्रयोग गर्नुहोस् र काखीमा च्याप्नुहोस्। त्यो चापे पछाडि तपाईँलाई ज्वरो आउँछ, त्यस पछाडि तपाईँको घरमा अथवा तपाईँको कोठामा पाहुना आउँछन् र पाहुना आए पछाडि तपाईँलाई देख्छन्, देखे पछाडि हेर्छन्, यसो गरेर छाम्छन्, ओहो ज्वरो आएछ। र तपाईँ भन्नुहोस्, ए साथी खाना पकाए। साथीले यसो हेर्छ, कोठामा केही छैन, चामल सामल दाल साल छैन, के पकाउने यार, यो कोठामा बस्नुभन्दा त भाग्नु नै फाइदा भनेर कि भाग्छ कि किनेर लिएर आउँछ र भोलिपल्ट भाग्छ। जसरी भए पनि त्यो दिन भयो नि भोलिपल्ट भयो नि भाग्छ। बुँदा नम्बर 2, तपाईँको कोठामा पाहुना आउँछु भनेर कसैले फोन गर्यो भनेदेखि तपाईँले ठ्याक्क फोन आएकै बेला भनिदिनुहोस्, अँ यार आउनु त हुन्थ्यो कि, तर आज म त गाउँ जाँदैछु, फेरि अलि पछि आउला भनेर भनिदिनुहोस्, पाहुना भाग्छ। बुँदा नम्बर 3, यदि तपाईँको कोठामा पाहुना एउटै व्यक्ति, कोही व्यक्ति आएको आई आएको आई आएको आई आएको आई पारेर वाक्क लगाउँछ भनेदेखि तपाईँले ठ्याक्क 2-3 दिन आउँछ, 2 दिन आइसके पछाडि तपाईँले फोन गर्नुहोस् उसलाई, हेलो साथी कता हो, मेरो त यहाँ कोठामा दाइ आयो कि, दाइ आएर वाक्क लाग्यो कि बस्नलाई, म तिम्रो कोठामा आउँछु है आज भनेर भन्नुहोस्। त्यतिखेरै तपाईँको फोन काटेर उसले फोन स्विच अफ गरिदिन्छ। बुँदा नम्बर 4, यदि तपाईँलाई नभनिकन कोही पाहुना तपाईँको कोठामा आउँछ भनेदेखि तपाईँले यो आइडिया लगाउनु भयो भने 100% पाहुना भाग्छ, कसम भनिदिन्छु ल भाग्छ। के गर्नुहोस्, टक्क पाहुनाले तपाईँलाई नभनिकन आउँछ, सुई सुई ट्याक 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 हिरो भएर आउँछ नि त पाहुना त, सुई सुई आउँछ। तपाईँ ढोकामा ठ्याक्क उभिएर बस्नुहोस्, आधी ढोका खोल्नुहोस्, ढोका यसरी आधी खोल्नुहोस् अनि यस्तो गरेर हेर्नुहोस्, छिर्न खोज्छ उसले, हेत्तेरिका साथी तिमी पनि लास्ट च्याङ्ला हो क्या भनेर आउनु पर्दैन, भित्र छ क्या मेरो साथी आएको छ क्या, अँ आज त मिल्दैन साथी यार, टेन्स छ यार भन्दैन। साथी सरक्क कालो अनुहार पारेर फरक्क फर्किन्छ। भोलि फेरि फोन गर्छ, तेरो गयो गएको छैन यार, 5-10 दिन त यतै बस्छ अरे भनिदिनुहोस्, बिर्सिन्छ तपाईँहरू त साथीले, पाहुना आउँदैन। अनि पछि पछि सोध्छ, पछि पछि सोध्यो भनेदेखि ए अँ ल दाइ आयो, फुपू आएको छ यार, म त फुपू कहाँ गएको छु नि, काकाको आज छोराको बर्थडे छ भनिदिनुहोस्। बुँदा नम्बर 5, यो बुँदा पनि भयङ्कर महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोस्। टक्कसँगले तपाईँ कोठामा जानुहोस्, स्कुलबाट आउनुहोस्, कलेजबाट आउनुहोस्, दिनभरि घुम्नुहोस्, कोठा नखोल्नुहोस्, बेलुका जानुहोस्, रुममा खानासाना पकाउनुहोस्, ओर्नुहोस्, कप्पा खानुहोस्, कुपुलुक्क सुत्नुहोस्, 9 नबजिकन बत्ती नबाल्नुहोस्। यदि तपाईँलाई कोहीले फोन गरेर आउँछ भनेदेखि फोनै अफ गरिदिनुहोस्, अनि फोनै नगरी कोही आउनेछ भनेदेखि बत्ती अफ गरिदिनुहोस्। बत्ती अफ गरेर छिमेकी कोठावाला भनिदिनुहोस्, दाइ बाहिरबाट मेरोमा चाबी लगाइदिनुहोस् है भनेर भनिदिनुहोस्। अनि त्यस पछाडि त पाहुना आउँछ, ओइ चाबी लगाएर त डल्लै यसले त धोका दियो त हौ भनेर। बुँदा नम्बर कति हो बिर्से, जे होस् यो पनि महत्त्वपूर्ण छ। के गर्नुहोस्, सर्पवाला जादु सिक्नुहोस्। देखाउँछ नि सर्पवाला पटङ टटङ बजारतिर देखाएर हुन्छ नि, हो त्यो जादु सिक्नुहोस्। त्यो जादु सिकेर सर्प कोठामा लिएर आउनुहोस्, कोठामा लिएर आए पछाडि सर्प ठ्याक्क राख्नुहोस्। अनि तपाईँको जादु कला छँदैछ, साथी आउँछ ठ्याक्क बस्छ उपरखुट्टी लाएर यत्रो गनाउने मजा लाएर, त्यसै बेलामा सर्पलाई पटर पारेर स्विक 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 पारेर देखाइदिनुहोस्। साथी टाप। अनि साथीले सोध्यो भने यहाँ त यार सर्पको बिग बिगी छ यार, लास्टै टेन्सन छ यार, कोठा सस्तो छ र मात्रै बसेको हो कि, यहाँ त नागिनी सागिनी पनि पुरा आउँछ भनेर गफ लगाइदिनुहोस् न। अर्को महत्त्वपूर्ण आइडिया, यो पाहुना भगाउने उपाय भएको यो भिडियो, फाइनल भिडियो, जुन पाहुना आइरहने तपाईँको साथी छ त्यसलाई ट्याग गरिदिनुहोस्, त्यसलाई लिङ्क पठाइदिनुहोस्, त्यसलाई मेन्सन गरिदिनुहोस्, के के गर्न मिल्छ गरिदिनुहोस्। अनि भएन भनेदेखि छेउमै राखेर पाहुना भगाउने आइडियाहरू भन्ने भिडियो ठ्याक्क देखाइदिनुहोस्। यति गर्दा पनि भएन भनेदेखि चाहिँ महाकसम भएन, हुन्छ 100% हुन्छ, हामी त्यो नेगेटिभतिर नजाउँ, हुन्छ 100% भाग्छ। यति गर्दा भएन भनेदेखि यो धर्मशाला हो भनेर लेखिदिनुहोस्। त्यति पनि गर्दा पनि भएन भने त के गर्ने अरे? मैले बुझे जति भनिसकेँ। हस् त, आजको मुड फ्रेस यति नै। नमस्कार। अर्को मुड फ्रेसमा फेरि हामी रमाइलो रमाइलो भिडियो लिएर आउँछौँ। यसलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। Thank you so much.
फर्सी नेटवर्क हेर्नकै लागि।